आज हामीले खास गरी वर्तमान सरकार टिकिरहँदा के हुन्छ अथवा यो सरकार ढल्दा चाहिँ के हुन्छ त, हुने के हो त, त्यसबारेमा विशेष रूपमा टिप्पणी गरेका छौँ। यो प्रश्नको सरल जवाब छ, सरकार टिकिरहँदा प्रधानमन्त्री ओलीले काङ्ग्रेस समेतको मिलोमतोमा थप काण्डहरू मचाइरहन्छन्, जनतालाई रुवाइरहन्छन्, देशमा कुशासनको काम अगाडि बढिरहन्छ। अनि यो सरकार ढल्दा चाहिँ के हुन्छ? यो प्रश्नको पनि सरल जवाब छ, नयाँ सरकार बन्छ, त्यसमा कि शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन् कि प्रचण्ड प्रधानमन्त्री बन्छन्। अनि देउवा र प्रचण्ड प्रधानमन्त्री बन्न चाहिँ बनेपछि चाहिँ के हुन्छ त? यो प्रश्नको जवाब पनि सरल छ। उनीहरूले विगतमा जे जे काण्ड मचाउन पाएका थिएनन् ती अधुरा कामहरूलाई अन्जाम दिन्छन्। यो बाहेक अरू के नै हुनेवाला छ त? अर्थात् यो सरकार टिक्नु भित्र पनि काण्डहरू लुकेका छन् र ढल्नुभित्र पनि अधुरा धेरै काण्डहरू लुकेका छन्। यही कारण सरकार टिकाउने वा ढाल्ने विषयवस्तु अब तपाई हाम्रो आम सर्वसाधारणको यो सरकारको विषय हुन छाडिसक्यो। हुनका लागि संसदले कस्तो सरकार बनाउने, संसदीय प्रणालीको मर्म भनेको पनि यही हो कि देश र जनताको आवश्यकतालाई हेरेर यहाँ सरकार टिकाउने कि राख्ने भन्ने किसिमको चाहिँ नि निर्णय हुनुपर्ने थियो। तर संसद त बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भन्दा बढी हुन सकेन। त्यसकारण आज हामीले यो विषयमा कार्यक्रमको सुरुवातमै टिप्पणी गरेका छौँ र महत्त्वपूर्ण विषय छ एउटा अर्को, खास गरी पोखरा विमानस्थलमा भ्रष्टाचार भएको निष्कर्ष निस्किएको छ। त्यसको गोप्य प्रतिवेदन सिधा कुरा जनतासँगलाई प्राप्त भएको छ, जुन प्रतिवेदनमा छानबिन समितिका केही सदस्यहरूले हस्ताक्षर समेत गरेका छैनन् र औपचारिक रूपमा त्यसलाई सरकारलाई बुझाइएको समेत छैन। त्यो प्रतिवेदन सिधा कुरा जनतासँगको हातमा परेपछि हामीले त्यो विषयमा प्रतिवेदनमा देखिएका विषयहरू यहाँहरूलाई देखाउने प्रयास गरेका छौँ। खास गरी नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी समेतले 1000 करोड भ्रष्टाचार गरेको संसदीय उपसमितिले निष्कर्ष निकालेको छ र प्रधानमन्त्री ओलीले यस्तो गम्भीर विषयमा अब तत्काल एक्सन लिन्छन् कि लिँदैनन् त्यो पनि हेर्न बाँकी छ। त्यो रिपोर्ट हामीले जस्ताको त्यस्तै प्रतिवेदन सहित यहाँहरू समक्ष देखाएका छौँ दर्शक महानुभावहरू। र पटक पटक हामीले के पनि भनेका थियौँ भने नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको संदिग्ध क्रियाकलापहरूबारे हामीले निरन्तर रूपमा आवाज उठाउँदै आएका थियौँ र लगातार जस्तो 7-8वटा जहाज दुर्घटनाका घटना भए र त्यति दुर्घटनामा भएका लापरवाहीहरूबारे प्रतिवेदन सार्वजनिक हुँदा पनि काङ्ग्रेस, एमाले, माओवादी सम्मिलित सरकारले प्रदीप अधिकारीलाई कहिले पनि जिम्मेवार बनाएन, उनलाई कारवाही गर्ने आँट गरेन। र केही दिन अघि सार्वजनिक लेखा समितिले खास गरी सार्वजनिक लेखा समितिको बैठकमा नेकपा यसका सांसद प्रेम आलेले एउटा खुलासा पनि गरेका थिए कि प्रदीप अधिकारीलाई नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक कसरी बनाइयो, कसको दबावमा बनाइयो भन्ने सन्दर्भमा उनले भनेका थिए, झलनाथ खनाल सहित केही नेताको दबावमा अधिकारीलाई महानिर्देशक बनाउनु परेको थियो र नेकपा यसका नेताहरूले नयाँ पार्टी चलायमान बनाउन आर्थिक स्रोत चाहिने भएकाले अधिकारीलाई महानिर्देशक बनाउनु परेको भनेर प्रेम आलेले पनि यो विषय खुलासा गरेको विषय हो। र सँगसँगै तिनै अधिकारीबारे हामीले पटक पटक भनेका थियौँ कि उनीमाथि छानबिन हुनुपर्छ र सकेसम्म यस्ता संदिग्ध व्यक्तिहरूलाई प्रधानमन्त्री केपी शर्माहरूले कारवाहीको दायरामा ल्याउनुपर्छ, निलम्बन गर्नुपर्छ र सक्षम काबिल मान्छेलाई नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकको जिम्मेवारी दिनुपर्छ भनेर हामीले कार्यक्रममा पटक पटक भनेका थियौँ। तर हाम्रो कुरा समेत सुनिएन, जनस्तरबाट उठेका आवाजहरूलाई समेत बेवास्ता गरियो। अन्ततः यी व्यक्ति भ्रष्टाचारमा चुर्लुम्म डुबेको भन्ने किसिमको प्रमाणित निष्कर्ष उपसमितिले निकालेको छ। र यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने कर्मचारीहरूलाई दोषी देखाइएको छ, निलम्बन गर्नुपर्ने भनेर भनिएको स्थिति छ, तर त्यत्रो 10 अर्ब गरिएको भ्रष्टाचार के ती कर्मचारीले मात्रै खायो होलान्? यहाँ नेताहरूको हातमा त्यो पैसा परेन, नेताहरूको मुख के झुटो भएन होला त्यो रकमले? यो गम्भीर प्रश्न छ। नेताहरू जहिले पनि यस्ता काण्डमा, भ्रष्टाचारका काण्डमा उम्किने तर कर्मचारीहरू मात्रै फस्ने, यो खालको चाहिँ नि क्रियाकलाप विगतका काण्डहरू देखिँदै आएको छ। यसपटक पनि त्यही काण्ड दोहोरिएको छ। उपसमितिले कर्मचारीहरूलाई निलम्बन गर्नुपर्ने, सिफारिस गरेको छ, तर त्यहाँ कुनै पनि नेताको नाम उल्लेख गरिएको छैन। मन्त्रीको हुनसक्छ, कुनै नेताहरूको हुनसक्छ। के नेता मन्त्री के चोखा रह्यो होलान्? 1000 करोड भ्रष्टाचार भएको मामिला छ। यति ठूलो भ्रष्टाचार काण्डमा नेता मन्त्री चोखो रहन सक्छन्? पक्कै पनि रहन सक्दैनन्। त्यसकारण उनीहरूमाथि पनि प्रश्न उठाइनु पर्थ्यो, ती व्यक्तिहरू पनि छानबिनको दायरामा आउनु पर्थ्यो, तर त्यसो गरिएको छैन। र अधिकारीका सम्बन्धमा, प्रदीप अधिकारीका सम्बन्धमा महालेखा परीक्षकको कार्यालयले दिएको प्रतिवेदनमा पनि उनीमाथि छानबिन गर्नुपर्ने भनिएको थियो। चिनिया बैङ्कबाट ऋण लिएर बनाइएको पोखरा विमानस्थलमा कसरी भ्रष्टाचार गरियो त, त्यो विषय आज हामीले सिधा कुरा जनतासँगलाई प्राप्त भएको उपसमितिको प्रतिवेदनको आधारमा यहाँहरूलाई एउटा विशेष रिपोर्ट देखाउने कोसिस गरेका छौँ, त्यो हेर्नुहोला। र सँगसँगै सुमना श्रेष्ठले सहमहामन्त्री पदबाट राजीनामा दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा तरङ्ग पैदा भएको छ, एक किसिमको तनावको अवस्था सृजना भएको छ। र 2079 को प्रतिनिधि सभा निर्वाचनबाट नयाँ वैकल्पिक राजनैतिक शक्तिको रूपमा उदाएको जन्म भएको राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिनिधि सभाको अर्को निर्वाचनसम्म आफै छिन्न भिन्न हुने हो कि भन्ने किसिमको त्रास, सन्तास, एउटा संशय भय समेत यो घटनाले ल्याएको छ। सुमना श्रेष्ठको राजीनामाले तरङ्ग पैदा गरेको विषय आजको कार्यक्रममा रिपोर्ट मार्फत यहाँहरूलाई देखाएका छौँ। दर्शक महानुभावहरू, त्यो रिपोर्ट तपाईँले आजको कार्यक्रममा हेर्न सक्नुहुन्छ। र स्थानीय तहका जनप्रतिनिधिले सरकारी बजेटको कुन हदसम्म दुरुपयोग गर्दा रहेछन् भन्ने एउटा उदाहरण, गतिलो उदाहरण देखाएका छौँ। हेटौडा उपमहानगरपालिकाकी प्रमुख मीना कुमारी लामाले आफन्त नाता पर्ने एक युवाले सैलुन सञ्चालनमा ल्याएर त्यो सैलुनका लागि एसी र इन्भर्टर सरकारी बजेटमा दिने भन्ने किसिमको तोक लगाएको विषय विवादमा पर्यो। त्यो पत्र समेत सामाजिक सञ्जालमा सार्वजनिक भयो। कतिपय व्यक्तिहरूले त्यो हेर्नुभयो होला। यसो किन गरियो? सरकारी बजेटबाट किन एसी र इन्भर्टर दिने तोक लगाइन् मेयरले? त्यो प्रश्नको जवाब गम्भीर रूपमा लिएका छौँ। हाम्रो प्रश्नले असह्य भएर सहन नसकेर उनले असंवेदनशील रूपमा प्रस्तुत हुँदै लाइभमा फोन काटेकी छिन्, फोन मार्फत भागेकी छिन्। त्यो जवाफ पनि तपाईँले सुन्नुहोला। एकदमै गैर जिम्मेवार जवाफ मेयरको तर्फबाट आएको छ, त्यो पनि तपाईँले हेर्नुहोला। आजको कार्यक्रममा यो विषय पनि महत्त्वपूर्ण छ। सप्तरीमा राजगढ गाउँपालिकामा एक दलित परिवारको घर भत्काइएको, सामुदायिक भवन बनाउने नाममा घर भत्काइएको, त्यो दलित परिवारलाई बिचल्ली बनाइएको विषय पनि आजको कार्यक्रममा देखाएका छौँ, त्यो पनि हेर्नुहोला। लमजुङ घर भएका तिलकबहादुर गौतमले कन्सल्टेन्सी खोलेर ठगी गरेको विषय पनि आजको कार्यक्रममा देखाएका छौँ दर्शकहरू, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। र सँगसँगै काठमाडौँ नागार्जुन नगरपालिका 10 सिउचाटार बस्ने 45 वर्षकी शान्ति गुरुङ 12 दिनदेखि सम्पर्कविहीन भएको विषय पनि देखाएका छौँ। उनकी बहिनी आफ्नो दिदीको खोजीका लागि सहयोग गरिदिनु भन्दै सिधा कुरा जनतासँगको सम्पर्कमा आएपछि यो विषयलाई हामीले कार्यक्रममा समावेश गरेका छौँ। उहाँको तस्बिर पनि देखाएका छौँ। तपाईँहरूलाई अनुरोध पनि गरेका छौँ कि त्यो विषयलाई सामाजिक सञ्जाल मार्फत पनि फैलाएर शान्ति गुरुङको खोजीका लागि सहयोग गरिदिनु भन्ने हाम्रो पनि आज कार्यक्रममा आग्रह रहेको छ। त्यो विषय पनि देखाएका छौँ। यिनै विषयहरू देखाएका छौँ। दर्शक महानुभावहरू, कहाँबाट जोडिनु भएको छ त्यो तपाईँले कमेन्ट मार्फत उल्लेख गर्नुहोला। केही बेरमा हाम्रो कार्यक्रम युट्युबमा अपलोड हुन्छ, तपाईँले हेर्नुहोला। आजको कार्यक्रम खास खास छ सदाझै। त्यो विषय हेरिसके पछाडि तपाईँले आफ्नो मनमा लागेका कुराहरू कमेन्ट मार्फत प्रतिक्रिया जनाउन सक्नुहुन्छ। इन्द्र लम्सालजी जोडिनु भएको छ, धन्यवाद छ। भगत शाही ठकुरीजी, राजु ठकुन्नाजी, डम्बर गिरीजी, नरेश सिंह राणाजी, प्रेमजी आउनु भएको छ, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। अनिल थापाजी हुनुहुन्छ, करण बाबुजी आउनु भएको छ, राम बोहरा रञ्जितजी आउनु भएको छ, विकास पहाडीजी आउनुभएको छ, बसन्त सुनार, चन्द्रराज कार्की, मनोज, इन्द्र लम्साल, अर्जुन गौतमजी आउनुभएको छ, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। यसै गरी प्रेम कुमार आचार्यजी आउनुभएको छ, एटिजी जी पनि आउनुभएको छ, साउथ कल्याणजी आउनुभएको छ, कमल थापाजी आउनुभएको छ, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। मौसम ठकुरीजी, यसै गरी श्रीकृष्ण ढकालजी पनि आउनुभएको छ, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। नवराज ओझाजी आउनुभएको छ, तपाईँलाई पनि स्वागत छ। मनोज पन्त, मन्दिरा गौतमजी आउनुभएको छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। खड्का भाटजी आउनुभएको छ, मनिष किङ, दिनेश राउत, यसै गरी लव भट्टराई, हिमेश पन्त, जी पनि आउनुभएको छ, युवराज खत्री, गणेश भुजेल, दिनेश रावतजी मैले नाम लिएँ, पुष्पराज जोशीजी आउनुभएको छ, दीपक नामजाली मगरजी पनि आउनुभएको छ, कृष्ण कडेलजी आउनुभएको छ, तपाईँलाई स्वागत गर्न चाहन्छु। विजय ओली जोडिनु भएको छ, तपाईँलाई पनि स्वागत छ। दीपकजीको मैले नाम लिइसकेँ। यसै गरी तीर्थ घिमिरेजी आउनुभएको छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। दिल्लीराज पराजुली, राम लामाजी आउनुभएको छ, लक्ष्मण थापाजी आउनुभएको छ, गौरव राई, भक्त साई ठकुरीजी आउनुभएको छ, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। छेत्री अभिषेकजी आउनुभएको छ, यहाँलाई पनि स्वागत छ। अरू धेरै साथीहरू जोडिनु भएको छ। विकास घायल, लक्ष्मी अधिकारीको नाम लिएँ मैले, मङ्गल बोधजी आउनुभएको छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। बाबुजी आउनुभएको छ, राकेश योद्धा, तेज कोइराला, हर्क सिंह, प्रेम रावल, यसै गरी निरञ्जन दाहाल, जीवी थापा, सन्तोष चापागाई, हरिसिंह साहु, दिपेन्द्र भण्डारी, अकल प्रधान नेवार, यसै गरी अमर केसी, खेम राज आले मगरजी आउनुभएको छ। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। नाम छुटाएका साथीहरूलाई म यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबैजनाको नाम लिन सकिनँ र कार्यक्रममा प्रस्तुत भएका विषयबारे मैले जानकारी गराएँ। यो भिडियोलाई तपाईँहरूले बढीभन्दा बढी सेयर पनि गरिदिनु होला। कार्यक्रम सिधा कुरा जनतासँगलाई यहाँहरूले माया गरिदिनु भएको छ, सद्भाव प्रकट गरिरहनु भएको छ। निरन्तर यहाँहरूको यस्तै माया र सद्भावको अपेक्षा गर्दै यो छोटो फेसबुक लाइभबाट म बिदा हुन्छु। नमस्ते, शुभरात्रि।